नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वीरेन्द्र जैरो।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा मुख्य समाचार।
नेपाली कंग्रेसको बैठक अझ बस्न सकेन, नेताहरू गुटगत भेलामा व्यस्त, कार्यकर्ताद्वारा पार्टी कार्यालय घेराउ।
डडेलधुरामा जीप दुर्घटना, दुईजनाको मृत्यु। दुर्घटना न्यूनीकरणका लागि आजदेखि माइक्रो चालकलाई अनिवार्य पोसाकको व्यवस्था।
विद्यालय सञ्चालन निर्देशिका विपरीत सरकारी विद्यालयको घर जग्गा भाडामा पठन पाठनका लागि तोकिएको न्यूनतम पूर्वाधार नपाएको विद्यार्थीको गुनासो।
राष्ट्रपति चुनावमा भएको रुसी हस्तक्षेप सम्बन्धी जारी अनुसन्धानका क्रममा जवाफ दिने क्रम सकिएको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी, रुसी संलग्नता अस्वीकार।
र शहीद स्मारक ए डिभिजन लिग आजबाट सुरु। पहिलो खेलमा मनाङले एनआरटीलाई हरायो, विभागीय टिम आर्मीसँग च्यासल युथ पराजित। प्राइम समाचार अब विस्तारमा। महासमितिको बैठक स्थगित भएपछि विकसित घटनाक्रम र नेविसंघको कार्यकाल थप्ने विषयमा छलफल गर्न डाकिएको नेपाली कंग्रेसको केन्द्रीय कार्यसमितिको बैठक अझै बस्न सकेको छैन। केन्द्रीय कार्यसमितिका पदाधिकारी, सदस्य र आमन्त्रित सदस्यलाई उपस्थितिका लागि आग्रह गरिएको भए पनि बैठक अझै बस्न नसकेको हो। अहिले पार्टी कार्यालय सानेपामा कंग्रेसका नेताहरू आआफ्नो गुटगत भेलामा व्यस्त छन्। आजको बैठकमा भातृ संगठन नेविसंघको 32 वर्षे उमेर हद कायम गर्ने सम्बन्धी विवाद र पार्टीको विधान मस्यौदाका विषयमा छलफल हुने जनाइएको थियो। नेपाल विद्यार्थी संघको वर्तमान कार्यसमितिको कार्यकाल आगामी सोमबार सकिँदैछ। माओ पार्टीले उमेर हद सम्बन्धी विषय टुङ्ग्याउन नसक्दा नेविसंघ विघटन हुने अवस्थामा पुगेको हो। बैठकले 3 महिनाभित्र महाधिवेशन गर्ने शर्तमा कार्यकाल थप्ने वा विघटन गर्ने भन्ने अन्तिम निर्णय गर्ने नेताहरूले जनाएका छन्। यसअघि 3 महिना अवधि थपिएको कार्यसमितिले 12औं महाधिवेशन गर्न नसकेपछि रामचन्द्र पौडेल पक्षीय नेताले टीके प्रथाबाट संगठन चलाउन नचलाउन र तत्काल कार्यसमिति भङ्ग गर्न दबाब दिइरहेका छन्। कंग्रेस केन्द्रीय समितिको बैठकको बहुमतले 32 वर्ष उमेर हद लागू हुने प्रस्ताव पारित गरेपछि संस्थापन इतर समूह रुष्ट छ। कांग्रेस केन्द्रीय समितिले टुङ्गो लगाउन नसकेपछि नेपाल विद्यार्थी संघको 12औं महाधिवेशनको मिति तोक्न माग गर्दै विद्यार्थीहरूले कांग्रेस केन्द्रीय कार्यालय सानेपामा प्रदर्शन गरेका छन्। संस्थापन र संस्थापन इतरका विद्यार्थी नेता कार्यकर्ताले नेविसंघको महाधिवेशनका विषयमा तत्काल निर्णय गर्न माग राखेर प्रदर्शन गरेका हुन्। पूर्व मन्त्री समेत रहेका केन्द्रीय सदस्य वीरबहादुर बलायरले शान्त बस्न आग्रह गर्दा नाराबाजीमा उत्रिएका विद्यार्थी र नेता बलायरबीच झण्डै झण्डै हात हालाहालको अवस्था सृजना भएको थियो। नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य सुशील भट्ट लगायतको समूहले महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गर्नुपर्ने माग गर्दै टीके प्रथाको विरोधमा नाराबाजी गरेको हो। अर्का विद्यार्थी नेता बलदेव तिमिल्सिना लगायतको समूहले नयाँ तदर्थ समिति गठन गरेर अघि बढ्नुपर्ने माग गर्दै नाराबाजी गरेका हुन्। दुवै पक्षले आआफ्नो हितमा निर्णय गराउन पार्टी कार्यालयमा नाराबाजी गरेका हुन्। बैठकमा सहभागी हुन आएका सभापति शेरबहादुर देउवालाई दुवै पक्षले घेराबन्दी गर्दै नाराबाजी गरेका थिए। नेविसंघकै एउटा पक्षले आज कार्यकाल सकिने कार्यसमितिलाई अवैधानिक भएको हुने दावी गर्दै नयाँ समिति बनाएर महाधिवेशनमा जानुपर्ने बताउँदै आएको छ भने अर्को पक्षले यही केन्द्रीय समितिलाई आयोजक समिति बनाएर जानुपर्ने माग गरिरहेको छ। नेविसंघ सभापति नयनसिंह महर नेतृत्वको 2 वर्षीय कार्यकाल आज सकिने भए पनि उमेर हद विवादका कारण महाधिवेशन हुन सकेको छैन। यसअघि कार्तिक 16 गते काठमाडौँमा 12औं महाधिवेशन गर्ने भनिए पनि 32 वर्षीय उमेर हद विवादका कारण तोकिएको समयमा महाधिवेशन हुन सकेको थिएन। नेपाल कम्युनिस्ट पार्टीको प्रदेश र जिल्ला कमिटिको एकता अनिश्चित भइरहँदा युवा संगठन युवा संघ र वाइसिएल बीचको एकता पनि अनिश्चित बनेको छ। नेकपा सचिवालयले एकता सिफारिसका लागि गठन गरेको कार्यदल भङ्ग गरेपछि दुई युवा संगठन बीचको एकता अनिश्चित बनेको हो। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
दुई ठूला कम्युनिस्ट घटकबीच एकता भई नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय समिति गठन भएको 6 महिना भइसक्दा समेत तल्लो तह र भातृ संगठनको एकता अनिश्चित छ। नेकपाले भातृ संगठन एकताका सन्दर्भमा औपचारिक निर्णय नगरेका कारण एकता प्रक्रिया भत्ताभुङ्ग अवस्थामा पुगेको हो।
मेनुका तिम्रो
अनिश्चितताका बीच तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रले तल्लो तहको एकताका लागि गठन गरेको कार्यदल समेत भङ्ग भइसकेको छ, जसको असर युवा संगठन युवा संघ नेपाल र वाइसिएल नेपाल बीचको एकता प्रक्रियामा समेत परेको छ।
खासमा त पार्टी नेताहरू बीचको बेफुर्सदी नै मुख्य कारण हो जस्तो लाग्छ मलाई। यो कार्य सम्पादन गर्नका निमित्त उचित समय व्यवस्थापन हुन सकिराखेको छैन। मुख्य कुरा त्यहाँनिर हो। कार्यदलले कामै नगरेको चाहिँ होइन, 70% भन्दा सबै कार्यदलले, हाम्रो कार्यदलको कुरा गर्नुहुन्छ, युवा कार्यदलको कुरा गर्नुहुन्छ भनेदेखि करिबन 90% काम सम्पन्न गरिसकेको छ।
नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेताले गत जेठ 3 गते पार्टी एकता गर्दा 3 महिनाभित्र सबै कमिटिको एकता प्रक्रिया टुङ्ग्याउने घोषणा गरेका थिए। तर पार्टी विधान र नियमावली निर्माणमा अलमल हुँदा युवा संगठन लगायतका भातृ संगठनको एकता प्रक्रिया आजसम्म अनिश्चित छ। एकताका लागि दुवै युवा संगठनले अध्यक्ष र इन्चार्ज सहितको कार्यदल गठन गरे पनि कार्यदलले समेत एकता विवाद मिलाउन सकेन। पद तथा नेतृत्व व्यवस्थापनको प्रश्न पेचिलो बनेपछि नेकपा सचिवालय बैठकले कार्यदल नै भङ्ग गरिदियो। यसपछि महत्त्वपूर्ण युवा संघ नेपाल र वाइसिएल नेपाल बीचको एकता थप अनिर्णित बन्यो।
वाइसिएल र युवा सङ्घ बीचको एकता हामीले चाहिँ दुईटा कार्यदल बनिसकेका थियो। कार्यदल बनिसकेपछि कार्यदलले प्रतिवेदन बुझाउनको लागि ढिलो गर्यो। ढिलो गरिसकेपछि पार्टीको सचिवालयको बैठकले कार्यदललाई स्थगित गरेर पार्टीको सचिवालयले नै मिलाउने भन्ने खालको कुरा भइरहेको छ। दुई चारवटा मोडलहरू चाहिँ मलाई लाग्छ पार्टीले तय गर्छ कि भन्ने मेरो अनुमान छ। अनुमानमा चाहिँ जसरी पार्टीले अहिले चाहिँ प्रदेशहरूका इन्चार्ज, सह इन्चार्ज, अध्यक्षहरू तोकेर सचिव तोकेर पठाएको छ, मलाई लाग्छ युवा सङ्घ र वाइसिएलको एकताको लागि चाहिँ नामसहितको इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष अथवा संयोजक अथवा सहसंयोजक यसरी तोकेर अगाडि बढाउँछ कि भन्ने एउटा मोडल मैले गेस गरिरहेको छु।
एकता प्रक्रिया सिफारिसका लागि गठित कार्यदल भङ्ग गरेपछि नेकपाको सचिवालय बैठकसम्म बस्न सकेको छैन। अध्यक्ष दुवै केपी शर्मा ओली र पुष्पकमल दाहालले कार्यव्यस्तता तथा स्वास्थ्यको कारण देखाएर बैठक टार्दै आएको र आजसम्म एकताका विषयमा गम्भीर छलफलै नभएको युवा नेताहरूको भनाइ छ, जसले दुवै पार्टीका तत्कालीन क्रियाशील सयौं युवालाई राजनीतिमा भूमिकाहीन तथा निष्क्रिय अवस्थामा पुर्याएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
डडेलधुरामा जीप दुर्घटना हुँदा दुईजनाको ज्यान गएको छ। जिल्लाको भागेश्वर गाउँपालिका वडा नम्बर 4 लाकम भन्ने ठाउँबाट म 1 ज 180 नम्बरको जीप करिब 250 मिटर तल खोजमा खसेको हाम्रा संवाददाता हर्कचन्दले जनाएका छन्। दुर्घटनामा परी 17 जना घाइते भएको प्रहरीले जनाएको छ। घाइते मध्ये 14 जनाको अवस्था गम्भीर छ। काठमाडौँ उपत्यकामा चल्ने सार्वजनिक माइक्रोबसका चालक र सहचालकले अबदेखि चम्किलो देखिने फ्लोरेसेन्ट ज्याकेट अनिवार्य लगाउनु पर्ने नियम कार्यान्वयनमा आएको छ। यसअघि भाडाका ट्याक्सीमा यो नियम लागू गरेको ट्राफिक प्रहरीले सार्वजनिक यातायातलाई यात्रु मैत्री बनाउन यो नियम कार्यान्वयनमा कुनै कसर बाँकी नराख्ने दावी गरेको छ। शिखा श्रेष्ठको रिपोर्ट।
राजधानी काठमाडौँमा सञ्चालित 900वटा माइक्रो र करिब 200वटा सानो माइक्रो बसका चालक र सहचालकका लागि शनिबारदेखि बेग्लै पोसाक लगाउनु पर्ने नियम लागू भएको छ, जसले यात्रु ओसार पसारका बेला अनिवार्य रूपमा फ्लोरेसेन्ट ज्याकेट लगाउनु पर्नेछ। ट्राफिक प्रहरीले माइक्रो बस चालकका लागि सुन्तला रंगको र सहचालकलाई हरियो रंगको ज्याकेट लगाउनु पर्ने नियम तोकेको छ। यसअघि ट्राफिक प्रहरी महाशाखाले तत्कालीन प्रहरी नायब महानिरीक्षक सर्वेन्द्र खनालको पालामा फ्लोरेसेन्ट ज्याकेट लगाउनु पर्ने नियम बनाएको थियो। त्यसैका आधारमा यसअघि राजधानीमा गुड्ने भाडाका ट्याक्सी चालकलाई अनिवार्य पोसाक लागू गरिसकेको छ। अभियानलाई निरन्तरता दिँदै माइक्रो चालक र सहचालकका लागि पनि पोसाक सहित माइक्रो बसको रुट प्रष्ट देखिने गरी रुट प्लेट समेत वितरण गरिएको छ। ट्राफिक प्रहरीले अब सचेतना कार्यक्रमसँगै देशभर यो नियम लागू गरिने जनाएको छ।
यहाँ अहिलेका चालक र सहचालकले पनि यदि यो ड्रेस कोडलाई लाउनु भएन भने उहाँहरूलाई पनि कारवाही हुन्छ। एक हप्तासम्म हामी सचेतनामूलक कार्यक्रम गर्छौँ, सबैलाई सिकाउँछौँ, यसको फाइदा बेफाइदा सबै सिकाउँछौँ। त्यसपछि यसलाई चाहिँ निरन्तर रूपमा हामी अगाडि बढाउँछौँ। यो कार्यक्रम अब हामी अन्य सवारी साधनहरूमा पनि, कम्पनीमा गइसकेका बसहरू, एयरपोर्टमा चल्ने बसहरू, र अन्य चाहिँ साझाका यातायातका बसहरूमा पनि अनिवार्य रूपमा हामी क्रमशः लगाउँदै जान्छौँ।
फ्लोरेसेन्ट ज्याकेट चालक चिन्न सजिलो हुने, रातिको समयमा टाढैबाट चम्किलो देखिने र कुन ठाउँमा चल्ने रुटको माइक्रो हो भन्ने सहजै देख्न सकिने ट्राफिक प्रहरीको दावी छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले सरकारवालासँगको संयुक्त छलफलपछि मङ्सिर 1बाट यो नियम कार्यान्वयनमा ल्याएको हो। सार्वजनिक यातायातलाई यात्रु मैत्री बनाउने अभियानप्रति ऐक्यबद्धता जनाउँदै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले पनि नियम मिचेर पोसाक नलगाउने चालक तथा सहचालकलाई कडाइका साथ कारवाही गर्न आह्वान गरेको छ।
यसको लागि ऐन कानुनहरू पनि बन्नुपर्छ भन्ने नीतिगत रूपमा हामीले कुरा उठान गरेका छौँ। खालि प्रहरीले कारबाही गरिहाल्छ भनेर कारबाही मुखले मात्रै होइन, कानुनमै प्रष्ट रूपमा किसिमको कानुन आयो भने भोलिको दिनमा ती चालक परिचालकहरूले कन्टिन्यू रूपमा अनिवार्य रूपले त्यो हामीले लाउ भन्नै पर्दैन, लाउँछन्, तर कानुन रूपका अडचनहरू पनि हुन सक्छन्।
यता सर्वसाधारण भने दोहोरो हेलमेटको प्रयोग, नम्बर प्लेट परिवर्तन अभियान, गाडीमा कालो सिसा राख्न नदिने घोषणा तथा प्रदूषणमुखी सवारी चलाउने जस्ता धेरै अभियानमा ट्राफिक प्रहरी चुकेको सर्वसाधारणको विश्लेषण छ। थरीथरीका नियम ल्याउने तर कार्यान्वयन तहमा कहिल्यै परिणाममुखी नबन्ने ट्राफिक प्रहरीले विगतका अनुभवबाट पाठ सिक्दै नियम कार्यान्वयनमा गम्भीर र जवाफदेही बन्न सुझाव दिएका छन्।
हामी गाडी चढ्दाखेरि पनि हैन यो ड्रेस राखेको राम्रै जस्तो लाग्यो मलाई, सबैले लगाइरहनु भएको छ हैन, तर जहिले पनि यो गऱ्यो भने राम्रै जस्तो लाग्छ। त्यो गऱ्यो भने चाहिँ यिनीहरूले लगाउँछ, नभएदेखि त अब कडाइ गरेन भने त लगाउँदैन नि त।
नेपाल यातायात व्यवस्था ऐनमा सम्पूर्ण चालक र सहचालकले पोसाक लगाउनु पर्ने व्यवस्था उल्लेख छ, तर यसको कार्यान्वयनमा आजसम्म सरकारवाला निकाय मौन बस्दा सार्वजनिक यातायात सेवाले जनविश्वास गुमाइरहेका बेला ट्राफिक प्रहरीले सडकमा बिस्तारै कडाई गर्न थालेको हो, जसका लागि सडक प्रयोगकर्ता सबै जवाफदेही बन्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ शिखा श्रेष्ठ, काठमाडौँ।
सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, सार्वजनिक यातायातका चालकले एउटै पोसाक लगाउँदा र नलगाउँदा के फरक पर्छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
ज्याकेट नलाउँदाखेरि नै कारबाही हुन्छ भनेको छ। हरेक कुराहरूमा उनीहरूलाई पनि बाध्यता बनाएरै चाहिँ काम गरेकै छौँ र यसमा सङ्घ संस्थाहरूदेखि लिएर सरकारी निकायसम्मले सबैले सहयोग चाहिँ पुर्याएकै हो। यसमा लाउनु पर्ने बाध्यता पनि हुन्छ, किन एउटा ज्याकेटले पनि एउटा चिनारित रूपमा अगाडि आउन पनि सकिन्छ।
यसो अब यात्रुहरू चढ्दाखेरि यसो चालक यो गाडी स्टप रहेछ सोद्धाखेरि त थाहा हुन्छ नि नजाने मान्छेलाई।
यो ज्याकेट लाउनु र नलाउनुमा अब व्यवहारिक रूपमा ज्याकेट लगाइसकेपछि उसलाई म चालक हो भन्ने कुराको महत्त्व हुन्छ हैन। नलाउँदाखेरि अब कुनै पनि एक्सिडेन्टहरू यताउता भइसकेपछि अब उसको भाग्ने सम्भावना बढिरहन्छ भने पब्लिकहरूले उसले गरेको गल्तीको आधारमा उसलाई एक त उसको गल्ती गरेको मान्छेलाई पहिचान गर्न सजिलो हुन्छ।
आफ्नो परिचय गर्नको लागि त होला नि, होइन, ड्राइभर हो भनेर चिन्नको लागि। सर्वसाधारणको लागि पनि अब यो चालक रहेछन्, सही गन्तव्यमा पुर्याउँछन् भनेर र सर्वसाधारणको लागि पनि सजिलो हुन्छ भनेर।
यो लगाउनुमा चाहिँ अब यो माइक्रो गाडी चालकहरू उहाँहरू भनेर चिनिन्छ। अनि उहाँहरूले अब भाडाहरू बढी ठग्न केही गर्न यताउता भनौँ बढी यति हो भन्न पाउँदैन, ठिक्क भाडा लिन पाइन्छ। त्यही हो।
यो चाहिँ के छ भन्नुहुन्छ भने खास यो यात्रुहरूको सहजताको लागि पनि हो, किनभने यसमाथि अब चालकको सहचालकको चिनिने पनि भयो एउटा कुरा। अर्को कुरा के हुन्छ भने कुनै सामानहरू छुट्यो केही भयो भनेपछि अर्कोलाई भन्न पनि सजिलो हुने भयो होइन, उनीहरूलाई कोर्डिनेसन गर्न पनि सजिलो भयो।
यस जनबोलीका प्रायोजक।
सगरमाथा प्राइम समाचारमा एकैछिन विश्राम, विश्रामपछि लिएर आउनेछौँ। विद्यालय सञ्चालन निर्देशिका विपरीत सरकारी विद्यालयको घर जग्गा भाडामा पठन पाठनका लागि तोकिएको न्यूनतम पूर्वाधार नपाएको विद्यार्थीको गुनासो। आज कर दिवस, कर तिर्न कर नीति व्यवहारिक पारिने अर्थमन्त्रीको भनाई, करप्रति असन्तुष्टि जनाउँदै कपडा व्यवसायी भने आन्दोलनमा। र स्थगित ए डिभिजन लिग आजबाट फेरि सुरु। पहिलो खेलमा मनाङले एनआरटीलाई हरायो, विभागीय टिम आर्मीसँग च्यासल युथ क्लब पनि पराजित। पछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। भारतीय राजदूतावासको आर्थिक एवं जिल्ला समन्वय समिति कास्कीको प्राविधिक सहयोगमा बनेको पोखरा स्थित लक्ष्मी आदर्श बहुमुखी क्याम्पसको नवनिर्मित भवन हस्तान्तरण गरिएको छ।
सरकारी शैक्षिक संस्थाको स्वामित्वमा
पोखरा महानगरपालिका वडा नम्बर 27मा 5 करोड 34 लाख रुपियाँको लागतमा निर्माण गरिएको क्याम्पस भवन आज काठमाडौँ स्थित भारतीय राजदूतावासका उपप्रमुख डाक्टर अजय कुमारले उद्घाटन गर्नुभएको हो। तीनतले 21 कोठे क्याम्पस भवन अनावरण तथा हस्तान्तरण समारोहमा भारतीय राजदूतावासका उपप्रमुख अजय कुमारले भारत सरकारले नेपालका विभिन्न क्षेत्रमा पूर्वाधार विकासमा महत्वपूर्ण योगदान गरिरहेको स्मरण गराउनुभयो। खानेपानी, स्वास्थ्य तथा शिक्षामा भारतले गरिरहेको लगानीबाट परिवार, समाज, देश र राष्ट्रले नै लाभ लिइरहेको भन्दै डाक्टर अजय कुमारले नेपालको उन्नति र विकासमा भारतले सधैँ हातेमालो गर्ने बताउनुभयो।
और भारत इस टाइप की भागीदारी के लिए हमेशा तैयार है, नेपाल के साथ कंधे से कंधा मिला के चलने के लिए हमेशा तैयार है। और हमें बड़ी खुशी है कि हमने आज ये एक स्कूल और दो कैंपस का आज हम जो उद्घाटन कर रहे हैं।
विक्रमसम्म 2025 सालमा स्थापना भएको लक्ष्मी माविबाट स्तरोन्नति भएको लक्ष्मी आदर्श बहुमुखी क्याम्पसमा 510 जना छात्र छात्रा अध्ययनरत छन्। कार्यक्रममा क्याम्पस प्रमुख रामजी लामिछाने, क्याम्पस सञ्चालक समितिका अध्यक्ष बाबुराम जमर कटेल तथा शिक्षासेवी इन्द्रप्रसाद भट्टराईले भारतीय सहायताको प्रशंसा गर्दै भविष्यमा थप सहकार्यको अपेक्षा गर्नुभयो। विक्रमसम्म 2062 सालमा त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त शिक्षाशास्त्र सञ्चालित शिक्षा क्याम्पसमा बीएड एमबीएडका कक्षा सञ्चालनमा छन्। सरकारी विद्यालयको स्वामित्वमा रहेको जग्गा तथा भौतिक संरचना व्यापारिक प्रयोजनका लागि भाडामा दिन नपाइने कानुनी व्यवस्था छ। तर काठमाडौँका अधिकांश सरकारी शैक्षिक संस्थाले अचल सम्पत्ति आफूखुसी भाडामा लगाइरहेका छन्। शैक्षिक संस्था सञ्चालनका लागि अत्यावश्यक पूर्वाधार समेत नराखी जग्गा र भवन भाडामा दिने प्रवृत्ति नियन्त्रण गर्ने सरकारी अभियान पनि असफल भएको छ। सरस्वती बस्नेतको रिपोर्ट।
सरकारी शैक्षिक संस्थाको स्वामित्वमा रहेको जग्गा तथा अन्य भौतिक संरचना व्यापारिक प्रयोजनका लागि जथाभावी भाडामा लगाउने प्रवृत्ति बढेको छ। घर तथा जग्गा भाडामा लगाउने अधिकांश विद्यालयमा तोकिए अनुसारको न्यूनतम सुविधा समेत उपलब्ध छैन। मापदण्ड अनुसार विद्यालयमा कम्तीमा एउटा बगैँचा, खेल मैदान, प्रार्थना गर्ने ठाउँ, पुस्तकालय, प्रयोगशाला सहित तोकिए अनुसारको खुला स्थान हुनुपर्छ। शैक्षिक गतिविधि सञ्चालनका लागि पर्याप्त पूर्वाधार भएमा मात्र खाली संरचना भाडामा लगाउन सकिने व्यवस्था छ। तर काठमाडौँका अधिकांश शैक्षिक संस्थाले पठन पाठनका लागि आवश्यक न्यूनतम संरचना नराखी जग्गा र भवन भाडामा लगाइरहेका छन्। अरू त अरू भूकम्पले भत्काएर पुनर्निर्माण भइरहेको रानीपोखरी स्थित दरबार हाई स्कुल अर्थात् हालको भानुमावि व्यवस्थापन समितिले समेत विद्यालयको सम्पत्ति भाडामा लगाइरहेको छ।
सम्पूर्ण रूपमा नेपाल सरकारले चाइना सरकारलाई त्यसको चाहिँ जिम्मा दिइसकेको जमिन उनीहरूलाई आवश्यकता, उनीहरू काममा अवरोध नहुने गरी, काममा असर नपर्ने गरी त्यसरी दिएको हो। टोटली अब हामीले नयाँ निर्माणको कुरा पनि होइन, यो पहिलादेखिको थियो होइन। अब त्यो केही अब सबै ठाउँमा खाली गर्यो अथवा खाली नै गरायो भने त अटोमेटिक दरबार हाई स्कुलमा चाहिँ रहने भन्ने कुरो पनि होइन, त्यहाँमाथि दरबार हाई स्कुलको त रहँदै रहँदैन।
सरकारी विद्यालयहरूले विद्यमान सञ्चालन निर्देशिका मिचेर जग्गा र भवन भाडामा दिने प्रवृत्ति बढेपछि सरकारले भाडामा लगाउन रोक लगाएको छ। यस्तै सर्वोच्च अदालतबाट समेत यो बीचमा विद्यालयको जग्गा तथा भवन भाडामा दिन नपाउने फैसला सुनाइसकेको छ। तर पनि सरकारको निर्देशन र सर्वोच्चको फैसला विपरीत विद्यालयको जग्गा र भवनबाट उठ्ने भाडालाई बलियो आर्थिक स्रोत बनाउन छाडेका छैनन्।
विद्यार्थीको शिक्षाप्रति भन्दा पनि उहाँहरू नाफामुखी हुनुहुन्छ। उहाँहरूले विद्यार्थीलाई सेवा सुविधा त्यो सटर भाडामा नदिएर या त्यो ठाउँमा सामान्य एउटा सरस्वती पूजाको लागि पनि एउटा सामान्य मन्दिर, विद्यार्थीको विद्याकी देवी उहाँको त्यो नभएर पनि खेलकुदका लागि मैदान, सामान्य इन्डोर गेमहरू जस्तै ब्याडमिन्टन, टेबल टेनिस त्यसका लागि पनि ठाउँ निकाल्न सकिन्थ्यो। कि आफै कसरी फाइदा आफ्नो स्कुल कलेजहरू यो सरकारी भन्दा पनि यो प्राइभेटतिर झन् बढी छ। उहाँहरूसँग हुँदा सेवा सुविधा हुँदा हुँदै पनि उहाँहरूले त्यो उचित व्यवस्थापन नगरेर विद्यार्थीहरूप्रति जिम्मेवार हुनुभन्दा पनि उहाँहरू नाफामुखी भइराख्नु भएको छ यो अवस्थामा।
अप्ठ्यारोको लागि त विद्यार्थीहरूले भौतिक संरचना व्यवस्थित गर्न नसक्दाखेरि विद्यालय क्याम्पसले भौतिक संरचनालाई व्यवस्थित रूपमा गर्न नसक्दाखेरि हाम्रो ल कलेजमा विद्यार्थीहरू उम्मेर दिनौँ दिन उम्मेर पढ्नु परेको पाइन्छ। चारवटा सेक्सनहरू अहिले फर्स्ट इयरमा चारवटा सेक्सन चलेको छ। चारवटा सेक्सनहरूमा पनि विद्यार्थीहरू 6:30 बजे क्लास हो, बिहान 5 बजे आएर अगाडि बस्नुपर्ने अवस्था छ, किन सिट रोक्नको लागि।
शिक्षा मन्त्रालयले भने शिक्षा तथा मानव स्रोत विकास केन्द्रले तयार पारेको हरित विद्यालय कार्यक्रम कार्यान्वयन निर्देशिका कार्यान्वयनका लागि सम्बन्धित विद्यालय तथा मातहतका निकायमा पठाइसकेको जनाएको छ। यसबाहेक प्रचलनमा रहेको शिक्षा ऐन 2028 को दफा 16 को उपदफा 1 मा सामुदायिक विद्यालयको हकभोगमा रहेको सम्पत्ति सार्वजनिक सम्पत्ति सरह मानिने उल्लेख छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ सरस्वती बस्नेत, काठमाडौँ।
भारतको उत्तराखण्डमा भोलि हुने स्थानीय चुनावका लागि नेपालसँग जोडिएको सीमानाका आजदेखि बन्द गरिएको छ। भारतले चुनाव हुने विभिन्न जिल्ला स्थित नेपालसँग सीमा जोडिएका नाका 48 घण्टाका लागि बन्द गरेको हो। भारतको उत्तराखण्ड अन्तर्गत 13 जिल्लामा भोलि स्थानीय चुनाव हुँदैछ। सीमावर्ती जिल्लामा आज बिहान 6 बजेदेखि 48 घण्टाका लागि भारतले नाका बन्द गरेको कञ्चनपुर प्रहरीले जनाएको छ। प्रहरी प्रमुख कुबेर कडायतका अनुसार नेपालसँग सीमा जोडिएको भारतको चम्पावत जिल्लाका 4 स्थानमा भोलि चुनाव हुँदैछ। स्थानीय चुनाव भइरहेकाले नेपाल तर्फबाट पनि सुरक्षा निगरानी बढाइएको प्रहरीले जनाएको छ। नेपालसँग सीमा जोडिएको भारतीय सीमावर्ती बजार बनबासामा पहिलो पटक नगर पञ्चायतको चुनाव हुँदैछ भने टनकपुर लगायतका अन्य स्थानमा पनि भोलि नगरपालिकाको चुनाव हुँदैछ। यसैबीच सुरक्षा सतर्कताकै बीच कैलालीको धनगढी वडा नम्बर 4 मा गैराती एक युवकको हत्या भएको छ। धनगढी उपमहानगरपालिका 4 का 26 वर्षीय विजय थापाको हत्या भएको हो। गैराती प्रदेश प्रमुख कार्यालय नजिकै रहेको कलश होटेलको पछाडि शव लिएर हिँडिरहेको अवस्थामा स्थानीयले 26 वर्षीय आशिष सेठीलाई नियन्त्रणमा लिई प्रहरीको जिम्मा लगाएका छन्। पृथ्वी राजमार्ग अन्तर्गत डुम्रे बेसी सहर सडक खण्ड समयमै मर्मत नहुँदा निकै जीर्ण बनेको छ। लमजुङ भित्रिने कुल 42 किलोमिटर लामो एकमात्र कालोपत्रे सडकको स्तर उन्नतिमा सम्बन्धित निकायले चासो नदेखाउँदा सवारी दुर्घटना समेत बढेको छ। लमजुङबाट आश गुरुङको रिपोर्ट। कालोपत्रे उक्किएर अस्तव्यस्त बनेको सडकको बीच भागमा जताततै खाल्डा खुल्डी भएपछि लमजुङको डुम्रे बेसी सहर सडक खण्डमा सवारी दुर्घटना बढ्न थालेको छ। सदरमुकाम बेसी सहर, उदयपुर, भोटे ओडार, पाउदी लगायतका स्थानमा सडकको अवस्था निकै दयनीय छ। उच्च सवारी चाप र जनघनत्व रहेको क्षेत्रको सडक मर्मत तथा स्तर उन्नतिका लागि सरकारवाला निकायले चासो नदिएकोमा स्थानीय आक्रोशित छन्।
पिच भएको र नभएको चाहिँ एकदम कच्चा बाटो, बच्चा बोकेर हिँड्न पर्छ, बच्चा यता ढल्किन्छन् उता ढल्किन्छन्, गाडीहरू भत्किन्छन्, त्यो एकदम गाह्रो भइरहेको छ। अरू साँघुरो पनि भइरहेको छ, दुईटा गाडी कोही ठाउँमा छिर्ने ठाउँ स्थिति छैन। यो बाटो चाहिँ अब डुम्रे बेसरको बाटो, यहाँ चाहिँ अब मनाङ छिचालिसकेको छ। यो बाटो चाहिँ फराकिलो भइदिए हुन्, सबै गाडी यातायात चाहिँ राम्रो व्यवस्थाले चल्थे।
साधन चलाउने मान्छेलाई आफ्नै सुरक्षा पनि हामी आफ्नो नभएको हो कि भन्ने हामीलाई महसुस भएको छ। त्यस कारणले यो बाटोको विषयमा धेरै फेर चाहिँ बनाउने भन्ने भए तापनि यो के कहाँ कहाँ जन्जाल हुन्छ, कुन ठेकेदार जहाँ कमिसन खान पाउँछ भन्ने जुन चाहिँ प्रवृत्ति छ नि, जहिलेसम्म यो बाटो क्लियर जुन चाहिँ बजेट अनुसारको काम रेखदेखमा हुँदैन, पब्लिक असुरक्षित भएको मैले मानेको छु।
अन्नपूर्ण पदमार्ग प्रवेशद्वार समेत रहेको लमजुङ जिल्लामा दैनिक सयौं आन्तरिक तथा बाह्य पर्यटक यही जीर्ण सडक भएर ओहोर दोहोर गर्न बाध्य छन्। सडक मर्मतका लागि नयाँ बाटो निर्माण सेवा पोखराले ठेक्का सम्झौता गरे पनि एक वर्षदेखि सम्झौता अनुसारको काम गरेको छैन। ठेकेदारले काम नगर्दा मौन बसेका सम्बद्ध निकायका अधिकारीहरू सवारी साधनको बढ्दो चाप तथा धेरै भारयुक्त सवारी साधनले गर्दा सडक छिट्टै बिग्रिएको तर्क गरेर पन्छिने गरेका छन्।
लमजुङलाई हाइड्रोको हब भन्छ। त्यो हाइड्रो हब भएको कारण यहाँ धेरै हेभी इक्विपमेन्टहरू, हेभी भेहिकलहरू, रोडको क्षमताभन्दा बढी चाहिँ लोडहरू लिएर आउने कारणले गर्दाखेरि पनि हाम्रा सडकहरू पहिलो त सिङ्गल लेन सडक हो, त्यसमाथि पनि अहिले ट्राफिक भोल्युमको कारणले गर्दाखेरि त्यो पिचहरू एजहरू भत्किने, एजहरू जाने, त्यसको त्यो अब किन सिङ्गल लेन भएको कारणले क्रसिङ गर्दाखेरि चाहिँ नालाको एजसम्म जानुपर्ने, नालाहरू भत्किने।
पहाडी जिल्ला लमजुङलाई विश्व प्रसिद्ध चक्रिय अन्नपूर्ण पदमार्गको प्रवेशद्वार मानिन्छ। यही जिल्ला हुँदै दैनिक सयौं विदेशी पर्यटक पदमार्गमा निस्कने गरेका छन्। पर्यटकीय क्षेत्रको रूपमा विश्वमै कहलिएको लमजुङका साना ठूला अधिकांश सडकको दुरावस्था सालाखाला उस्तै छ। जिल्लाभित्रै नै एकमात्र डुम्रे बेसी सहर सडक खण्ड पनि छेद विच्छेद अवस्थामा छ। तैपनि यसको स्तर उन्नतिमा कुनै पनि निकायले चासो दिएका छैनन्। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट आश गुरुङको रिपोर्ट।
गण्डकी प्रदेश र चीनको हाइनान प्रान्तबीच भगिनी सम्बन्ध स्थापना भएको छ। चीनको हाइनान प्रान्तका डेपुटी गभर्नर छु जुङ र गण्डकी प्रदेशका सामाजिक विकास मन्त्री नरदेवी पुनबीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्बन्ध कायमसँगै प्रदेश र चीनको हाइनान प्रान्तबीच प्राविधिक शिक्षा सम्बन्धी 7 बुँदे सम्झौता समेत भएको छ। सम्झौता अनुसार वार्षिक गण्डकी प्रदेशबाट 4 जनाका दरले 5 वर्षसम्म हाइनान प्रान्तमा डिप्लोमा स्तरको प्राविधिक शिक्षा छात्रवृत्तिमा पढाउन पाउने समझदारी भएको प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री समेत रहेका सरकारका प्रवक्ता रामशरण बस्नेतले जानकारी दिनुभयो। 3 भाषामा गरिएको सम्झौतामा प्राविधिक शिक्षा, पर्यटनको विकास, व्यापार र वाणिज्यको विकास तथा विस्तार, सांस्कृतिक प्रवर्धन गर्ने लगायतका विषयमा छलफल समेत भएको छ।
पर्यटनको क्षेत्रको चाहिँ विकास, प्राविधिक तथा व्यवसायी शिक्षाको कुरो र व्यापार र वाणिज्यको क्षेत्र र सांस्कृतिको क्षेत्रमा को विकास र विस्तार गर्नका निम्ति यो मुख्यतया चाहिँ यही विषयमा केन्द्रित रहेर चाहिँ यो एमओयु चाहिँ गरिएको छ।
दुई प्रदेश बीचको सम्बन्धले एक अर्काको सहयोगी बन्ने र विशेष सहयोग तथा प्रचारमा मद्दत पुग्ने प्रदेश सरकारको दावी छ। सम्बन्धका लागि चीनको हाइनान प्रान्तका डेप्युटी गभर्नर छु जुङ नेतृत्वको चिनिया प्राविधिक इन्स्टिच्युटका प्रमुख, सोलार ऊर्जासँग सम्बन्धित व्यक्ति लगायतका सामाजिक तथा व्यावसायिक प्रतिनिधि सहित 15 सदस्यीय टोली पोखरामा पुगेका थिए। रुकुम पूर्वको सिस्ने गाउँपालिका पोखरामा रहेको तातोपानी संरक्षण र प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। रुकुमको सानीभेरी नदी किनार छेउमा परापूर्वकालदेखि नै रहेको प्रसिद्ध तातोपानीको मुहान उचित संरक्षण र व्यवस्थापन अभावमा बगरको माटोले पुरिने अवस्थामा पुगेको हो। 2 वर्षअघि तातोपानी संरक्षणका लागि तत्कालीन जिल्ला विकास समिति रुकुमले सामान्य आर्थिक सहयोग गरेर तटबन्ध, कुवा र धारा बनाइए पनि त्यसपछि कसैले चासो दिएको छैन। चिसो मौसममा तातोपानी मुहानमा गएर स्थानीयले नुहाउने गरे पनि बाहिरी पर्यटक तान्न नसकेको यो कुण्डमा हरेक वर्ष माघ 1 गते मेला लाग्छ। बिहानै उठेर कसैसँग नबोली स्नान गरेमा सबै पाप पखालिने र शरीरका विकार हराएर जाने विश्वास रहिआएको छ। पाँचथरमा पहिलो पल्ट स्थानीय सरकारको कृषि नीतिमा अलैँचीलाई कसरी अटाउने भन्ने विषयमा छलफल सुरु भएको छ। स्थानीय सरकारका निर्वाचित जनप्रतिनिधि तथा प्रमुख प्रशासकीय अधिकृतहरू समेतको उपस्थितिमा अलैँची विकास नीतिबारे छलफल भएको हो। पछिल्लो समय कृषकले उत्पादन गरेको अलैँचीको मूल्य अस्थिर बनिरहेका बेला स्थानीय सरकारको कृषि नीतिमा अलैँचीको स्थान खोज्न थालिनुलाई महत्त्वपूर्ण कदम भएको कृषक तथा व्यवसायीले प्रतिक्रिया दिएका छन्। अलैँची व्यवसायी संघ पाँचथरका अध्यक्ष खेमनाथ अधिकारीले जिल्लाका 8वटै स्थानीय तहमा प्रमुखहरूसँग विज्ञ समेतको उपस्थितिमा भएको नीति सम्बन्धी छलफलबाट अलैँची उत्पादक कृषकले ठूलो फाइदा लिन सक्ने बाटो खुल्ने जानकारी दिनुभयो। जिल्लाका फिदिम नगरपालिका सहित फाल्गुनन्द, याङबरक, पालेलुङ र हिलीहाङ गाउँपालिकाका प्राय भूभागमा अलैँची खेती हुने गरेको छ भने सुक्खा क्षेत्रको रूपमा रहेका कुम्मा 1 र तुम्मेवा गाउँपालिकाका केही भूभागमा समेत अलैँचीको खेती हुने गरेको छ। पाँचथरमा मात्रै 950 हेक्टर क्षेत्रफलमा अलैँची खेती हुँदै आएको छ। अदुवाको भाव बढेसँगै इलामका कृषकले अदुवा खनेर बेच्न थालेका छन्। महिना दिन अघिसम्म प्रतिमन अर्थात् 40 किलो अदुवा 1000 देखि 1500 रुपैयाँमा वृद्धि भई प्रतिमन 3000 रुपैयाँ पुगेपछि कृषक खुसी भएका हुन्। इलाममा अहिले अदुवाको भाव 3000को हाराहारीमा छ। अहिले 2000 रुपैयाँको भावले कृषकको अदुवा किनेर 100-200 रुपैयाँ नाफा लिएर स्थानीय स्तरमै अन्य व्यापारीलाई बेच्ने गरेको स्थानीय व्यापारी बताउँछन्। यसपालि कृषकले थोरै अदुवा रोपेको हुँदा यसपटक गत सालभन्दा कम अदुवा उत्पादन हुने अनुमान गरिएको छ। समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि राष्ट्रपतीय चुनावमा भएको रुसी हस्तक्षेप सम्बन्धी जारी अनुसन्धानका क्रममा जवाफ दिने क्रम सकिएको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी, रुसी संलग्नता अस्वीकार। र स्थगित ए डिभिजन लिग आजबाट सुरु। पहिलो खेलमा मनाङले एनआरटीलाई हरायो। विभागीय टिम आर्मीसँग च्यासल युथ क्लब पनि पराजित।
पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कर प्रणालीलाई प्रभावकारी, नीतिगत, व्यवहारिक र वैज्ञानिकीकरण गर्ने बताउनु भएको छ। सातौं कर दिवसका अवसरमा आज काठमाडौँमा भएको कार्यक्रममा अर्थमन्त्री खतिवड़ाले कर दिने तिर्ने वातावरण निर्माणका लागि कर प्रणालीलाई प्रभावकारी, नीतिगत, व्यवहारिक र वैज्ञानिकीकरण गर्ने बताउनु भएको हो। समृद्ध मुलुक निर्माणको लागि कर आवश्यक रहेको भन्दै उहाँले सरकारले जथाभावी कर नलगाएको पनि स्पष्ट पार्नुभयो। आफूले तिर्ने कर आफ्नै सुविधाका लागि भएको भन्दै अर्थमन्त्री खतिवड़ाले आम्दानी अनुसारको कर तिर्न सबैसँग आग्रह पनि गर्नुभयो।
करको नीतिको कुरा गरिरहँदाखेरि हामी निजी क्षेत्रको लगानी मैत्री बनाउँछौँ, कर प्रणालीलाई बनाउँछौँ, तर त्यो गरिरहँदाखेरि आन्तरिक पुँजी निर्माणको लागि हाम्रा केही आधारभूत वस्तुहरूमा आत्मनिर्भर हुनको लागि हामीले संरक्षणको नीति लिनुपर्दछ र त्यो औद्योगिक संरक्षण आज हाम्रो बाह्य क्षेत्र सन्तुलन कायम गर्नको लागि पनि र हामीले दिगो विकासको लागि पनि त्यो जरुरी छ।
कर समृद्ध नेपाल सुखी नेपालीको भर भन्ने नाराका साथ यस वर्ष कर दिवस साताव्यापी रूपमा मनाइँदैछ। सरकारले भ्याट फिर्ता तथा समायोजनको प्रावधान हटाएको विरोधमा मुलुकभरका कपडा उद्योगी आन्दोलनमा उत्रिएका छन्। पटक पटकको ध्यानाकर्षणपछि पनि सरकारले माग पूरा नगरेको भन्दै उद्योगीले आआफ्ना उद्योग बन्द गरी आन्दोलनमा उत्रिएका हुन्। मूल्य अभिवृद्धि करका सम्बन्धमा पुरानै व्यवस्था कायम हुनुपर्ने माग गर्दै आएको नेपाल कपडा उद्योग संघले आज राजधानीमा पत्रकार सम्मेलन गरी मंसिर 7 गतेसम्म मुलुकभरका सबै कपडा उद्योग बन्द गरिने जानकारी दिएको हो। सरकारले विकल्प बिना नै भ्याट फिर्ता तथा समायोजनको प्रावधान हटाएकाले उद्योग सञ्चालन गर्न नसक्ने स्थिति सिर्जना भएको उद्योगीको भनाइ छ। संघका अध्यक्ष शैलेन्द्रलाल प्रधानले आफूहरूको माग सम्बोधन नभई एक हप्ताका लागि बन्द भएका कपडा उद्योगहरू सधैँका लागि बन्द हुने चेतावनी दिनुभयो। यसअघि संघले कार्तिक 15 गतेदेखि मुलुकभरका कपडा उद्योग बन्द गर्ने चेतावनी दिएको थियो। यस बीचमा सरकारले समस्या समाधानका लागि वार्तामा बोलाएपछि संघले तत्कालका लागि उद्योग बन्द गर्ने पूर्व घोषित कार्यक्रम स्थगित गरेको थियो। तर वार्ता सकारात्मक नभएपछि संघ उद्योग बन्द गरी आन्दोलनमा उत्रिएको हो। विदेशी कपडासँग प्रतिस्पर्धा गर्नका लागि सरकारले नेपाली कपडा उद्योगलाई मूल्य अभिवृद्धि करको छुट दिँदै आएको थियो। कपडा उद्योगीहरू कर छुटको व्यवस्था नराख्दा विदेशी कपडासँग प्रतिस्पर्धा गर्न नसकिने र उद्योग व्यवसाय नै धरापमा पर्ने भएकाले आफूहरू उद्योग सञ्चालन गर्न सक्ने अवस्थामा नरहेको बताउँदै आएका छन्। 14औं राष्ट्रिय कफी दिवस आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसरमा पोखरामा पनि राष्ट्रिय चिया तथा कफी विकास बोर्डले कार्यक्रम गर्यो। कार्यक्रममा राष्ट्रिय चिया तथा कफी विकास बोर्डका कार्यकारी निर्देशक शेषकान्त गौतमले साना किसानहरूको संरक्षण गर्दै कफीमा पनि चिया जस्तै ठूला लगानी आकर्षण गरी स्टेट फार्मिङलाई जोड दिनुपर्ने बताउनुभयो। भन्सार विभागको पछिल्लो तथ्याङ्क अनुसार 9,37,25,000 बराबरको 84.22 मेट्रिक टन कफी निर्यात भएको छ। आर्थिक वर्षमा 6,58,91,000 रुपैयाँ बराबरको 163.38 मेट्रिक टन कफी आयात भएको छ। गत वर्षको तुलनामा कफीको आयात करिब 64% बढेको र निर्यात भने 11% घटेको गौतमले जानकारी दिनुभयो। हाल नेपालका गोल्मे, अर्घाखाँची, प्युठान, पाल्पा, स्याङ्जा लगायतका जिल्लाहरूमा कफीको व्यावसायिक उत्पादन हुँदै आएको छ। नेपालका करिब 11,98,535 हेक्टर क्षेत्रफलमा कफी खेती गर्न सकिने र त्यसमध्ये 61,228 हेक्टर क्षेत्रफल कफी खेतीका लागि उत्तम रहेको एक अध्ययनले देखाएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
नेपाली कांग्रेसको बैठक अझ बस्न सकेन, नेताहरू गुटगत भेलामा व्यस्त, कार्यकर्ताद्वारा पार्टी कार्यालय घेराउ।
डडेलधुरामा जीप दुर्घटना, दुईजनाको मृत्यु। दुर्घटना न्यूनीकरणका लागि आजदेखि माइक्रो चालकलाई अनिवार्य पोसाकको व्यवस्था।
विद्यालय सञ्चालन निर्देशिका विपरीत सरकारी विद्यालयको घर जग्गा भाडामा पठन पाठनका लागि तोकिएको न्यूनतम पूर्वाधार नपाएको विद्यार्थीको गुनासो।
राष्ट्रपति चुनावमा भएको रुसी हस्तक्षेप सम्बन्धी जारी अनुसन्धानका क्रममा जवाफ दिने क्रम सकिएको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी, रुसी संलग्नता अस्वीकार।
र स्थगित ए डिभिजन लिग आजबाट सुरु। पहिलो खेलमा मनाङले एनआरटीलाई हरायो। विभागीय टिम आर्मीसँग च्यासल युथ पराजित।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।